हेर्दै हुनुहुन्छ खड्गाजी इन्टरटेनमेन्ट नेपाल। नयाँ नयाँ भिडियोहरू हेर्नका लागि खड्गाजी इन्टरटेनमेन्ट नेपाललाई सब्सक्राइब, लाइक, कमेन्ट र शेयर गर्न नभुल्नुहोला।
पाउनुभन्दा अगाडि बाबुआमाको झगडा पर्छ, छोरा पाउने कि छोरी पाउने पहिल्यै तय हुन्छ। मलाई छोरी, मलाई छोरा, कसरी छोराछोरी पाउने त्यो पनि पढ्न पाइन्छ। बसिन्छ। एन्ड then after उहाँ फेरि लन्च लिसिन्छ, लन्चमा थोरै राइस लिनुहुन्छ, थोरै कहिलेकाहीँ फ्रुट्सहरू पनि लिसिन्छ। Then after हामी उहाँलाई खेलाउँछौँ, प्ले गर्छौँ, अनि फेरि एकछिन सुकला गरेर उहाँलाई नुहाइदिन्छौँ, अनि त्यसपछि फेरि उहाँलाई गर्छौँ, अनि उहाँ फेरि बिउजिसिन्छ, अनि पढ्न चाहिँ पढिसिन्न, त्यहाँ पढ्न पठाएको हो नि त। पर्सिन्छ। हिजो एकचोटि किताब पनि हेर्छ, त्यो धेरै राम्रो कुरा हो, एकदम उहाँको एकदम गुड ह्याबिट छ अरे। कहिलेकाहीँ बाको खल्तीबाट पैसा चोर्नुहुन्छ कि चोर्नुहुन्न थियो भन। अनि मैले बाको पैसा खल्तीमा पैसा हुँदैन कहाँबाट चोर्नु। अनि अहिले आएर मेरै छोरो साथमा पढ्छन् मेरो बच्चा, अब उनीहरूले सोध्छन् स्कुल जाने, बाबा हजुर स्कुल जाने बेला के खाजा लानुहुन्थ्यो भन्छन्। कहाँ खाजा लान्छ स्कुल? स्कुल लाने भने त कपी केला मात्रै हो, त्यो पनि सिर्किने झोला बोकेर लानुपर्ने अवस्था। त्यसरी पढ्यो, स्कुलमा गयो, सर यस्तो कडा, खोइ केटा, हजुर सर हिजोदेखिको होमवर्क गरी, सर हिजो घाँस काट्नु पनि घरमा भ्याउँदै भ्याएन, स्वस्थानी पढ्दा पढ्दै निन्द्रा लगाएर सुतिन्छ, गर्ने भ्याएन, तैँले तेरो बाउले गर्दा यहाँ हानेको थप्पड यताको कान दुख्थ्यो। अनि भोलि नगरी भयो मार्दैनन् सरले, जसरी राति टुकी बत्ती बालेर भने होमवर्क त गर्नै पर्यो। अब अहिले त्यस्तो छ र बल्ल बल्ल स्टुडेन्ट आएको छ, बल्ल बल्ल विद्यार्थी पढाउनु छ, बाबु सरै रुँदै अब होमवर्क गर्यौ, गर्या छैन, निनो नगर्या त गरिस्यो न गरिस्यो। अब भड्केर भन्ने डर, अब के गर्नु, त्यो ग्याप नै छैन। पहिले पहिले विद्यार्थी सरदेखि डराउँथे, गुरुदेखि विद्यार्थी डराउँथे, त्यो सरले मार्छ भाग भाग भाग, खोलामा पौडी खेल्न गयो भने सर आयो सर आयो भाग, कतै के गर्ने सर आयो सर भाग, त्यो एउटा ग्याप थियो नि। अहिले त सर चाहिँ त्यस्तै पारे उ त्यो मरो झ्यापले विद्यार्थी आयो भागो भागो। हिजो होमवर्क किन नगरेर भने गाली गरेर बिताउन जस्तो छ यो त, ए ट्यापे केटो त बिताउलाई जाउँ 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 भन्ने। त्यस कारणले म चाहिँ भन्छु सर भनेको सर नै हो, गुरु भनेको गुरु नै हुनुपर्छ। सर कडा हुनु भएन भने, सरले गाली गर्नु भने, सरसँग डर भएन भने, प्रहरी कडा भएनन् भने, जितु नेपाल मुन्द्रेले हँसाएन भने के काम छ? त्यस कारणले सबैले आफ्नो ठाउँ राख्नुपर्छ। यो हामीले भोगेको कुरा, तर यो अहिले कथा हुन्छ। हजुरहरूलाई लाग्छ मान्छे केटो त सानै गाँठीको हो, झन्डै 5 फुट जतिको र के कुरो त धेरै पुरानो गरेर भन्नु होला, म मान्छे पुरानै हो। त्यस कारणले यो हामीले भोगेको एउटा पाटो, अबको अहिलेको पाटो हेर्नुहोस्। जस्तो म मेरो माइलो दाइ यहाँ हुनुहुन्छ, मेरो 6जना दाजुभाइको कान्छो भाइ र एउटा दिदी, 7जना पछिको म। गीत गाएँ नि हाम्रा गायकले, सुन साइली साइली 40 कटेसी रमाउला, त्यसले धन्न अहिलेसम्म गायो। अबको गायकले साइली भन्न पाउँदैन, साइली भए पो भन्नु पाउनु, जम्मा एउटी मात्रै हुन्छ, कि एउटा हुन्छ कि एउटो हुन्छ। अहिले हेर्नुहोस् छैन अहिले त। अहिलेको पछिल्लो समयको सबैभन्दा अचम्म कुरा के थाहा छ? मान्छे बच्चै नपाउने। अब कसले दुःख गरिरहेको सुन्नु, बिहा भएको कति भयो? 5 इयर्स भयो, अनि बच्चा ओ नो नो, विवेकले कर गरिरहेछ, उसको घरबाट प्रेसर आइरहेछ, तैपनि हामी बेबी नबनाउने पक्षमा छौँ। यही बेला हजुरलाई टिप्नुपर्छ। मलाई भने मै टिपिदिन्थेँ, मैले घाँस काटेकै मान्छे हो, यति मुन्द्रेको पछाडि झुन्ड्याएर के भयो? छैन, बच्चै छैन। बल्ल बल्ल भयो भने एउटा छ, त्यसको कारण त्यो जेठो एउटा भएपछि न कान्छो न माइलो न साइलो न गाइलो कोही पनि छैन अहिले। अनि एउटा बच्चा हेर्नुहोस्, बच्चा पाइदेखिको अहिलेको अवस्था हेर्नुहोस्, जस्तो मैले पनि महसुस गरेको, अहिले कोही कतै जानै पर्दैन, कोही मान्छेले केही रिसर्च गर्नु पर्दैन, ठ्याक्क मलाई र मेरा छोराछोरीलाई हेऱ्यो भने सिद्धियो। मेरो दुःख, मैले सिन्धुपाल्चोक पढ्दादेखिको मैले भोगेका, मैले गरेका दुःख र अहिले मेरा छोराछोरीले मलाई दिने दुःख हेर्दा यस्तो देखिन्छ ग्यापिङ। अब अहिले कस्तो छ, बच्चा पाउनुभन्दा अगाडि बाबुआमाको झगडा पर्छ, छोरा पाउने कि छोरी पाउने पहिल्यै तय हुन्छ। मलाई छोरी, मलाई छोरा, कसरी छोराछोरी पाउने त्यो पनि पढ्न पाइन्छ फेरि त। अब छोराछोरी पाएपछि नाम के राख्ने त्यसमै झगडा पर्छ, कति तयारी बच्चालाई कति। अब एउटा घरमा त यस्तो पनि भन्छ, म मर्निङ वाक हिँड्दै थिएँ, एउटा घरमा झगडा परेछ, भाउजू भनिदिएर छिन् छोरालाई डक्टर बनाउनु पर्छ, दाई भन्दो रहेछ होइन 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 अहिले धेरै चाहिँ यो कन्स्ट्रक्सनको काम भइरहेको छ, छोरालाई इन्जिनियर बनाउनु पर्छ, भाउजू डक्टर बनाउनु पर्छ, दाई इन्जिनियर बनाउनु पर्छ। बिहान बिहानै दुईजनाको झगडा परेछ, ठुल्ठुलो स्वरले कराउन थाले, म भित्र छिरेँ। अनि मैले के हो दाई भाउजू के को भनेको, अनि भाउजूले ए जितु बाबु हेर्नु भने हामी भर्खर यहाँ कोठा सरेर आएको, तपाईँलाई थाहा छ नि छ। अनि के भयो त भने म भन्छु छोरालाई डक्टर बनाउने भने तपाईँको दाई हेर्नुहोस् न मूर्ख, उहाँ चाहिँ फेरि इन्जिनियर बनाउने भन्नुहुन्छ भने, अनि फेरि इन्जिनियर बनाउनुपर्छ होइन जितु भन्छु, मैले गाह्रो भयो। अनि मैले भने अरे बाबा यसो नगर्नु, तपाईँ हामी झगडा गर्ने भने नि त हामीले यो बनाउँछौँ भनेर हुँदैन। अहिलेको बच्चालाई सोधौँ, तपाईँको छोराको इच्छा छ छोरालाई सोध्नुहोस्, अनि ऊ डाक्टर बन्न चाहन्छ, इन्जिनियर अथवा के बन्न चाहन्छ बनाऊ, छोरालाई सोधौँ, खोइ छोरो भनेर त छोरो त पाएकै छैन, पाउनै बाँकी छ। कति धेरै तयारी छ अहिले बच्चालाई। हामी त्यस्तो तयारीले पाएको होइन, त्यत्तिकै पाएको। कसरी पाएको पाएको मेला गरेर आएको, त्यही बेला पाएको, के का चिना टिप्पणी के को के, त्यस्तै पाएको मान्छेले चाहिँ गरी खाएको। अहिले पाएको त कता गएको कता गएको, कोही अस्ट्रेलिया गएको, कोही जापान, कोही अमेरिका गएको, कहिले आएको छैन। यता बाउ बिरामी भइसके, उसको छुट्टी मिल्दै मिल्दैन, कतिका बा बितिसके, छोरो आउन पाउँदैन। अब कस्तो तयारी हाम्रो गाउँमा हाम्रो भाउजूहरू, हाम्रो दिदीहरू, हाम्रो महिला दिदीबहिनी जब गर्भवती भए बिचरा त प्रक्रिया बच्चा त पाउनु पर्यो। गर्भवती हुँदा कति गाह्रो, आमा मामा बिचरा लाजले मरिहाल्ने। अनि के हो फलानी पाउनी जस्तो किन होइन छ्या, होइन क्या मरि त नचाहिने कुरा नगर्न है, लाज मर्दा छ्या छ्या छ्या। बल्ल बल्ल अलिकति पेट बिचरा पेट बढ्दै गयो भने लाज बढ्दै जाने, अनि म्याक्सी लाउने, लुङ्गी लाएर म्याक्सी लाएर यसरी छोपेर अहिले त बाबै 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 पाउनुभन्दा पहिलेदेखिको प्लान हुन्छ, कहिले भुँडी ठुलो होला र सेल्फी खिचाउला जस्तो जस्तो। 3 महिनाको हुनु पाएको छैन एउटा गइहाल्छ, अबको 6 महिनापछि बाउ बन्ने अवस्था, बुढीसँग टिकटक दिइहाल्छ, छोरी मलाई भागी भागी नसताउ टाइप आइसक्छ। 6 महिनाको भइसकेपछि पुरै सेल्फी, बुढा यस्तो मुही खाएर खिच्छ, लाग्छ संसारमा कसैले नगरेका काम यसैले गरेको छ। अब पाउने बेलामा त हेर्नुहोस् यति धेरै ठुलो तयारी, यति संसारमा यस्तो हुँदैछ कि ऊ त अब के भन्ने, हस्पिटल लगाएको छ, डाक्टरसँग मिटिङ, अब तपाईँको बेबी हुनेवाला छ, अब होइन अहिले त फेरि नर्मल हुँदैन। हाम्रा आमाहरूले 8 जना 9 जना 10वटा बच्चा कसरी पाए त? खोइ आमा अझै छन्, अझै हिँडिरहेका छन् 84-85 वर्षका आमा। अहिले एउटा पाउनीका आमा मामा मामा नर्मल हुँदैन, सिजरिन गर्नुपर्छ। सिजरिन नकसे डाक्टरलाई पैसा आउँदैन, फेरि नर्मलमा पैसो नि नर्मल, काटे धेरै पैसो, अनि काट्न लिएर गइसक्यो। अब यता बाउको अर्कै तयारी छ, उता लड्डु लिएर आएको छ, यता उता छ, ससुराली खलक ज्वाइँ साप भनेर आएका छन्, यता आएका छन्। जाऊ हजुर जाऊ, एउटा माला लगाइदिउँ त मलाई। पुरा तयारी छ सबै होइन। अनि बच्चा कस्तो हुन्छ, माथि अब सुत्केरी गर्नलाई माथि लिएर गएको हुन्छ, अब अपरेसन गर्ने त अलिकति बेहोस पार्नु पर्यो नि त, बेहोस पारेको छ, मोबाइल सँगै लगाएको छ, अनि सिजरिन गर्यो, बच्चा छट्ट निकाल्यो, निकालिसकेपछि त तल लगिदिन्छन्, अनि बच्चाको स्याहार स्याहार गर्नु पर्यो, दुध खुवाइदिनु पर्यो, नुहाइदिनु पर्यो, नर्सहरूले केयरटेकर गर्छ, केयर गर्छन्। अनि यतापट्टि बाउ चाहिँ आउँछ नि, तपाईँलाई बधाई छ, तपाईँको छोरा जन्मेको छ, हेर्नुहोस् छोरालाई। ओहो, बाउले फेरि आफूले मात्रै हेर्दैन, मोबाइल सेट लिएर गएर हो my God छोरा welcome, या यस या, छोरासँग सेल्फी, यस्तो बाउ बनेको अवस्था हालिहाल्छ। अब हाम्रो परम्परा, हामी गाउँठाउँको मान्छे, हाम्रो परम्परा के, बच्चाको मुख हेर्दा के गर्नुपर्छ, 150 पैसा दिनु पर्ला अथवा केही सामान दिनु पर्ला, केही गर्ने त हाम्रो चलन हो नि। कति गोप्य हुन्थ्यो पहिलो चाहिँ बच्चा मुख हेर्दा, अब त्यहाँ मुख हेर्नु पर्यो, उसले फोटो राख्यो फेसबुकवाला फोटो पुगिसक्यो, अमेरिकानी पुग्यो, जापानी पुग्यो, अस्ट्रेलियानी पुग्यो, सारा संसार फोटो गइसक्यो। आमाको होस छैन, छोरो संसार डुलिसक्यो। फेसबुके छोरो अहिलेको छोरोले पाउनु पर्ने लाइक पाइसक्यो, लास्टमा आमाको बेडमा होस आयो नि त। अब होस आइसकेपछि मैले के पाएँ भने तपाईँले छोरा पाउनु भएको छ, ए ठिकै छ, छोरो खोज्दिनन्, छोरो पाए त मेरो छोरो कहाँ छ भने मेरो मोबाइल कहाँ छ। अनि यस्तो मोबाइल यसो हेरेको बुढो चाहिँ छोरा फोटो राखेको छ, यसरी ओहो मैले छोरो पाइछु। पहिले छोरो त मोबाइलमा हेर्छन् अनि फोटो लाइक गर्छन्, ठ्याक्कै बाउ जस्तै छ, अलिकति नाक चाहिँ मिलेन छ, मोरको शङ्का गर्ने हो नि कि।
अब यसरी पाएको एउटा बच्चो यति धेरै केयर हुन्छ, चिसो त्यसैलाई लाग्छ, तातो त्यसैलाई लाग्छ, पखाला त्यसैलाई लाग्छ, विभिन्न सुई त्यसैलाई लगाउनुपर्छ, भए जतिको पैसा त्यसैका न्युमा श्रीमान श्रीमतीको झगडा पर्छ। अनि लगेर अहिले त मन्टेश्वरी भनेर पढाउनु पर्यो, 2 वर्षमा लग्यो, अनि गई बक्सिन्छ, आई बक्सिन्छ। अहिले त स्कुल पठाउनै पर्दैन। हामी स्कुल गयौँ, यहाँ कति यिनीहरू सबै झोला बोकेर हातमा किताब बोकेर हामी गएको। अहिले हाम्रा छोरीछोरी जानु पर्दैन, गाडी लिन आउँछ घरैमा, आई बक्सियोस् भने यसै समातेर लान्छ। मेरो काका अस्ति नै गाउँबाट जानु आएर छ, अनि त्यसै गरी स्कुलको गाडी बोर्डिङको चाहिँ मन्टेश्वरीका गाडीहरू आएर बच्चाहरू कहाँ लिँदै लगाइदिएर, ओहो कति माया गरेका, कसरी लिन आएका, घर घरमा लिन आउँदा रहेछन् नि छोरछोरीलाई भने मैले छोरछोरी लिन आएको भने पैसा लिन आएको भए पनि। अनि लगेका छन्, स्कुलमा पनि पढ्नु पर्दैन। बाबु अब के गर्नु, म त सुत्छु, सुचिसियोस्, पैसा 10,000 तिरेर सुत्नु पठाउनुपर्छ। अब हजुर के गर्ने, म त खेल्छु, खेलिसियोस्। अब हजुर के गर्ने, म फेरि सुत्छु, सुति पढ्दैन। अनि घरकोलाई बोलाउँछन्, तपाईँ हामी इङ्ग्लिस नजान्ने स्कुलमा नगए नि हुन्छ, मरेर भए पनि इङ्ग्लिसै बोल्छन्। अनि तपाईँको बेबी एकदम राम्रो छ होइन, बेबीको एकदम प्रोग्रेस भइराखेको छ, एकदमै ट्यालेन्ट होइसिन्छ। जब उहाँ स्कुल हजुरको हाउसबाट सवारी भई बक्सिन्छ, त्यो सबै पैसाले बक्सेको हो। अनि बक्सेपछि अनि त्यहाँदेखि पहिले सुरुमा उहाँले मिल्क ड्रिङ्क गरिसिन्छ, अनि त्यहाँदेखि आफ्टर उहाँ चाहिँ एकछिन सुकाला भइसिन्छ अथवा प्ले गर्सिन्छ। अनि then after उहाँ फेरि लन्च लिसिन्छ, लन्चमा थोरै राइस लिनुहुन्छ, थोरै कहिलेकाहीँ फ्रुट्सहरू पनि लिसिन्छ। Then after हामी उहाँलाई खेलाउँछौँ, प्ले गर्छौँ, अनि फेरि एकछिन सुकला गरेर उहाँलाई नुहाइदिन्छौँ, अनि त्यसपछि फेरि उहाँलाई गर्छौँ, अनि उहाँ फेरि बिउजिसिन्छ। अनि पढ्न चाहिँ पढिसिन्न, त्यहाँ पढ्न पठाएको हो नि त। पढिसिन्छ। हिजो एकचोटि किताब पनि हेर्छ त्यो धेरै राम्रो कुरा हो, एकदम उहाँको एकदम गुड ह्याबिट छ अरे कहिलेकाहीँ। त्यसरी नर्सरी, केजी, युकेजी, उपर केजी, थुपर केजी, सबै केजी पढाउने पैसा एक कक्षामा जान्छ। एक कक्षासम्म आउँदा 5 वर्ष पढाउनु पर्छ। यहाँ अहिले माला लाएर बसेको मलाई जहाँसम्म लाग्छ जति पनि हुनुहुन्छ सबै एक कक्षा गएर भर्ना भएको हुनुहुन्छ। त्यही एक कक्षामा भर्ना हुनेले चाहिँ काठमाडौँमा गएर सङ्घर्ष गरेर, दुःख गरेर, चाराना घडेरी किनेर, अनेक गरेर आफूले कमाएर आफ्नो परिवार हेर्ने, अनि त्यसरी प्लानिङ गरेर त्यसरी 5 वर्ष लाएर एक कक्षासम्म पढाएको मान्छे अमेरिका, जापान, बेलायत, अस्ट्रेलिया उही जाने मात्रै हो। अहिले धेरै जसोको एउटा चलन छ, बरु कमसेकम बुहारी दुई जिउकी भइथ्यो भने छोरी भइथ्यो भने सासु ससुरो बोलाउँछन्, हाम्रो आमा बानी ढुल्न जान पाएका छन् धेरै जसो। त्यस कारणले यो सरकारी स्कुल भनेर हेला गर्ने, मैले सरकारी स्कुल पढेँ भनेर तपाईँले कहीँ कतै कुनै केही कुनामा सानो मन गर्नै पर्दैन। 8 कक्षा पुगेपछि सबै बोर्डिङका कपी पनि सरकारीलै जान्छ। जिल्ला स्तरीय भनेको के हो, त्यही हो। त्यस कारणले सरकारी विद्यालयमा अझ राम्रो पढाइ हुन्छ मलाई जहाँसम्म लाग्छ। सरकारी स्कुल पढेका मान्छे खारिएका हुन्छन्। सरकारी स्कुलमा पढेका भने लोकल कुखुरा हुन्, 2000 रुपियाँ किलो छ। बोर्डिङ स्कुलका भनेका ब्रोइलर हुन्, 300मै पाइन्छ। त्यस कारणले म पनि लोकलै हो, साठी नै। त्यस कारणले यो सरकारी विद्यालय बढेर जानुपर्छ। सरकारी स्कुलमा पढाउने सरहरूले पनि त्यही अनुसार, अब सरकारीमा पनि पहिलेको जस्तो छैन, यी टाइलाका बाछा पनि भाइ बहिनी छन्। हामीले छक्का पन्जा 3 भन्ने फिल्मलाई यही सरकारी विद्यालय किन यसरी बिग्रिन्छ, त्यति धेरै बजेट पाएर पनि, त्यति धेरै अनुदान आउँदा पनि सरकारीमा किन पढाइ कमजोर हुन्छ, किन सरकारी भवनहरू सरकारी स्कुल कम छ भनेर हामीले त्यो बनायौँ। त्यो कुरा हाम्रो माननीय शिक्षा मन्त्रीज्यूले पनि फिल्म हेरेर महसुस गर्नुभयो, शिक्षा मन्त्रालयमा पनि त्यसको कुरा उठ्यो, विभिन्न एनजिओले पनि हामीलाई बोलाउनु भयो। त्यस कारणले हामी सबै मिलेर हामीले नै यो स्कुल राम्रो बनाउनु पर्छ। मलाई आज यो विद्यालयमा यो गरिमामय।